God, we come to you in Jesus' name.
प्रभु येशू, हामी तपाईँको येशूको नाउँमा तपाईँको अगाडि आउँदछौँ।
Thank you for bringing us together once again.
प्रभु, हामी धन्यवाद चढाउँछौँ, तपाईँले हामीलाई सँगै ल्याउनु भएको लागि धन्यवाद।
We ask, visit us and quicken us by your Holy Spirit.
तपाईँको पवित्र आत्माको सामर्थ्यले हामीलाई सहायता गर्नुहोस् प्रभु।
Bless your word into our hearts.
प्रभु, यो हृदय वचनले हाम्रो हृदयमा काम गरोस् प्रभु।
Lord, you are our hiding place.
प्रभु, तपाईँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ प्रभु।
We ask for fresh manna.
प्रभु, आज हामी ताजा मन्नाको लागि प्रार्थना गर्छौँ।
Great is the Lord, and you are greatly to be praised.
प्रभु, तपाईँ महान हुनुहुन्छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछु
In Jesus' name, amen.
येशूको नाममा, आमेन।
जय मसीह। स्थानमा खडा हुन सक्नुहुन्छ है, सक्नुभयो भने बस्नु पनि सक्नुहुन्छ। खाऊ पियो, परमप्रभुको महिमा गरौँ। आमेन। यति एरिया उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ त्यही प्रतीक्षामा छौँ। आमेन। आमेन। प्रतिज्ञा गर्नुभएको छ।
चम्कालाई रहेको आवाजमा उहाँले हामीलाई लिन आउनुहुन्छ, होइन? उहाँले हामीलाई लिन आउनुहुन्छ नि, जीवनको नदी हुनुहुन्छ। साँच्चै नै प्रभुलाई धन्यवाद होस्। जीवन जिउन चाहन्छु केवल पवित्र आत्मामा, होइन? म उहाँसँगै हिँड्छु, उहाँसँगै हिँडिरहन्छु। उहाँ महान र मानिस हुनुहुन्छ।
जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो पति क्रुसैमा उनी चढी उद्धार मेरो गरेर गतला। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जयध्वनि साथ येशू संसारमा आउँछन्, असीम साथै जान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा।
यो सुन्दर समय जो तपाईँले दिनुभयो, तपाईँको महिमाको लागि, तपाईँको प्रशंसाको लागि धन्यवाद येशू। यो समय हामी हजुरको हातमा राख्छौँ। धन्यवाद दिउँ, सम्पूर्ण कुरा हामी हजुरको हातमा यस प्रभुको नाममा आमेन। हुन्छ,
जय मसीह। हामी कतिको उत्साहित छौँ साँच्चै नै होइन? आज हामी अन्तिम दिनमा छौँ अनि पास्टर सेवेली हाम्रो बिचमा हुनुभएको लागि तपाईँ कतिको एक्साइटेड, कतिको उत्साहित हुनुहुन्छ? अर्को वर्ष पनि just we are thinking about next year also. We need, this is last year, that's why next year. साँच्चै नै यो महत्त्वपूर्ण कुरा, हामी उत्साहित भइरहेछौँ र त हामीले हरेक साँझको मेसेज भयो, लिडरसिपको, आजको लिडरसिप, हिजोको सेसन, त्यसपछि कन्फरेन्स एकदमै हामीलाई महत्त्वपूर्ण छैन त यो? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसैको लागि पास्टर सिबेली हाम्रो बिचमा आउनुभएको छ, अरू केही कुराको लागि होइन। पास्टर सिबेली जहिले पनि भन्नुहुन्छ, म सगरमाथा हेर्न आएन, म काठमाडौँ हेर्न आएन, म कुनै पनि ठाउँ हेर्न, म तपाईँहरूलाई भेट्न आएको अनि परमेश्वरको वचनबाट उत्साहित गर्नुहुन्छ। त्यो चाहिँ एकदमै हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। यसले चाहिँ हामीलाई एकदमै ऊर्जा दिन्छ, शक्ति दिन्छ। अनि हामी नेपालकै 75 जिल्लामा, 77 जिल्लामा होइन, हामी 77 जिल्लामा पुग्छौँ। हामी सुसमाचार प्रचार गर्छौँ, मानिसहरूलाई ख्रिस्टको बारेमा साक्षी हुन्छौँ, गवाही हुन्छौँ। हामी परमेश्वरको कामको लागि, वचनमा हामीले त्यही सुनेका थियौँ होइन, हामी परमेश्वरको कामको लागि सृजना गरेका। हामी परमेश्वरले हामीलाई एफिसी 2 अध्यायको 8-10 पदले के भन्छ, हामी उहाँले उहाँको इच्छा अनुसार हामीलाई बनाउनु भयो र उहाँकै इच्छा अनुसार काम गरेको चाहनुहुन्छ। उहाँको इच्छा चाहिँ ती हराएका मानिसहरू जो चाहिँ समस्यामा छन्, हराएका छन्, तिनीहरूलाई सुसमाचार प्रचार गर्नु चाहिँ तपाईँको र मेरो कर्तव्य हो। साँच्चै नै यो कन्फरेन्सले हामी अति उत्साहित हुन्छौँ र हामीले गएर परमेश्वरको वचन आफ्नो ठाउँमा, आफ्नो छिमेकीलाई हामी वरपर प्रचार गर्छौँ। योभन्दा ठुलो अर्को कुनै पनि काम छैन। हामीले सुनेका, सुन्दै आएका होइन, आज 7 दिनसम्म यही कुरा सुनेका छौँ। जाओ, प्रचार गर, मानिसहरूलाई बचाओ, मानिसहरूलाई सुसमाचार प्रचार गर, मानिसहरूलाई ख्रिस्टको बारेमा बताओ। योभन्दा ठुलो कुरा अरू कोही पनि छैन। परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। हामीले सुनिहाल्यौँ होइन, हिजो बेलुका जतिजना उहाँ हुनुहुन्थ्यो होइन, हामी विश्वासका स्रोतहरू के हुन् त भन्दाखेरि हामीले 7वटा विश्वासको स्रोतहरूको बारेमा सुनेका थियौँ। हिजो उहाँ जानेलाई हेर्नलाई भनेको तपाईँहरू जतिले सुन्नु भएको छ, हामी यसलाई ध्यान दिउँ, यसलाई विचार गरौँ। यो चाहिँ परमेश्वरको वचन हो, जसले चाहिँ मैले जहिले पनि परमेश्वरको वचनको बारेमा कुरा गर्ने गरेको एक दुईवटा कुरा म तपाईँलाई भन्छु। परमेश्वरको वचन जति दैनिक रूपमा हामी अध्ययन गर्छौँ, हामीले आफ्नो आत्मिक जीवन, हामी अरूको लागि, पास्टरले या चर्चको अगुवाले वचन पढ्दै भनेर पढेको होइन, हामी आफ्नो जीवनलाई, मैले जहिले पनि 5वटा कुरा गर्छु। पहिलो कुरो तपाईँले सुन्नबाट सुरु गर्नुहोस्, वचन सुन्नुहोस्, परमेश्वरको वचनलाई ध्यान दिनुहोस्, सुन्नुहोस्। सुन्न सजिलो छ नि होइन? अहिले त टिभीमा, रेडियो के सरी यो मोबाइलमा पनि अडियो बाइबलहरू छ, हामी सुन्न सक्छौँ। पहिलो कुरा सुन्ने, हामी चर्चमा आएर सुन्न सक्छौँ परमेश्वरको वचन, मण्डलीमा आएर सुन्न सक्छौँ। त्यस कारणले मण्डली जान नछोड्नुहोस्, सुन्ने कुरामा पहिला प्रायोरिटी दियो। अनि जब सुन्छौँ नि त्यसले हाम्रो विश्वासलाई वृद्धि गराउँछ भन्छ। त्यसपछि पढौँ होइन, हामी पढ्नुपर्छ हरेक दैनिक रूपमा हामीले पढ्ने कुरा। मैले तपाईँहरूसँग बताउन खोजेको यो कुरा के हो, दैनिक रूपमा हामीले यसलाई अध्ययन गर्छौँ, पढ्छौँ परमेश्वरको वचन। यो मेरो लागि हो। जब हामी जति अध्ययन गर्छौँ नि, मैले त भन्छु अरू सांसारिक एजुकेसनहरू त्यसले केही पनि कुरा गर्छ, त्यसले त हामीलाई परमेश्वर छैन भन्ने कुरातिर लाग्छ। बाइबलमा साइन्स छैन, बाइबलमा म्याथ छैन, बाइबलमा यी कुराहरू छैन, बाइबलमा परमेश्वरको वचन छ। त्यस कारण पढ्नुहोस्, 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 पढ्नुहोस्। हामीले हिजो अस्ति सुनेको कुरालाई म अलिकति तपाईँलाई भन्दैछु। परमेश्वरको वचनलाई दैनिक रूपमा 5 मिनटबाट, 5 मिनटले भन्नुहुन्थ्यो, 5 मिनटबाट सुरु गर्नुहोस्, 5 मिनट पढ्नुहोस्, त्यसपछि 10 मिनट गर्नुहोस्, 20 मिनट गर्नुहोस्। त्यसपछि तपाईँ पास्टर के भन्नुहुन्थ्यो भने ड्रग एडिक्टलाई पनि यसले चाहिँ छुटकारा दिन्छ, रक्सी खाने मान्छेहरूलाई नि छुटकारा दिन्छ। अनि तपाईँ चाहिँ त्यसैमा अब बाइबलमै एडिक्ट हुनुहुन्छ, बाइबललाई पढिरहनुहुन्छ, तपाईँ हरेक समय पढ्नुहुन्छ, पढ्नुहोस्। अनि त्यति मात्रै होइन, त्यसभन्दा माथि म तपाईँलाई अलिक अर्को कुरा भन्छु, अध्ययन गर्नुहोस्।
पढ्नु र अध्ययन गर्नुमा फरक छ। गहिरो रूपमा परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ, परमेश्वरको दासहरूले प्रचार गर्नुभएको कुरालाई हामी गहिरो रूपमा अध्ययन गर्छौँ, होइन? अध्ययन गर्नु सक्छौँ, हामी सबैजना अध्ययन गर्न सक्छौँ। हामी सबैजना अलिक गहिरो रूपमा त्यसको बारेमा त्यसका के कुराहरू छन् त्यसलाई हामी लिन सक्छौँ। चौथो कुरा मनन गर्नुहोस् भनेर भन्छ। मैले मनन गर्ने कुरालाई चाहिँ हामीले गाउँघरतिर दहीलाई मथेर घिउ निकाल्छौँ नि, होइन? मथेपछि निस्किन्छ। त्यसै गरी परमेश्वरको वचनबाट मथौँ हामी, मनन गर्नु, यसबाट हामीले परमेश्वरको सत्यता बाटोहरू जान्न सक्छौँ। जति हामी परमेश्वरलाई चिन्ने कोसिस गर्छौँ त्यति हामी अगाडि बढ्छौँ। र पाँचौँ कुरा कण्ठ गर्नुहोस्। कण्ठ गर्नु गाह्रो छ, तर दैनिक रूपमा गर्दै जानुहोस्। आज दिनभरिलाई गर्नुहोस् कण्ठ। मैले धेरैलाई भन्दिनँ, आज दिनभरि एउटा पद दुईटा पद आज दिनभरिलाई गर्नु, भोलिलाई बिर्से पनि केही छैन। तपाईँले चाहिने समयमा परमेश्वरलाई। त्यसकारण ती परमेश्वरको वचनहरू सुन्नको लागि, परमेश्वरको वचनको गहिराईको सत्यता बुझ्नको लागि हामी सुन्नको लागि यहाँ आएका छौँ। पास्टरले हाम्रो बिचमा हुनुहुन्छ र यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि यो कन्फरेन्सबाट चाहिँ म चाहिँ धेरै आशिषित भएको छु, होइन? म आफूले आफूलाई एकदमै धेरै आशिषित कुरा गर्छु र धेरै कुराहरूको कुरा भएको छ। र प्रभुलाई धन्यवाद होस्। हामीले अर्को वर्ष पनि सायद पास्टर शिवले हाम्रो बिचमा आउनुहुन्छ, किनभने पास्टर शिवले भन्नुभएको छ म बुढो होइन, म जवान छु। वृद्ध नभन्नुहोस्, होइन, म जवान छु, म आउँछु भन्नुभएको छ, होइन? प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हामी यो समय Pastor Fred, welcome Pastor Fred.
It's been a beautiful time here in Nepal.
नेपालमा सुन्दर समय व्यतीत भइरहेको छ।
To see the wonderful faces out here.
अनि यहाँ छु मैले अद्भुत अनुहारहरू देख्दैछु।
And yeah. So thank you.
धन्यवाद।
We want to thank God for what He has done in each one of our lives.
हामी प्रत्येकको जीवनमा परमेश्वरले जे गर्नुभएको छ त्यसको निम्ति हामी धन्यवादी छौँ।
We are lives that have been changed.
हाम्रो जीवन चाहिँ परिवर्तन भएको छ।
This is a supernatural work.
यो चाहिँ अलौकिक कार्य हो।
You are supernatural people,
तपाईँ चाहिँ अलौकिक मानिसहरू हुनुहुन्छ
born by a supernatural birth,
अनि एउटा अलौकिक जन्मबाट जन्मिनु भएको छ,
kept by a supernatural power,
अलौकिक शक्तिबाट तपाईँ जोगाइराखिनु भएको छ,
sustained by a supernatural food,
अनि तपाईँले अलौकिक खानाद्वारा जीवित भइराख्नु भएको छ,
taught by a supernatural teacher,
तपाईँ अलौकिक शिक्षकद्वारा सिकाइनु भएको छ,
from a supernatural book.
अनि त्यसपछि एउटा अलौकिक पुस्तकबाट सिकिराख्नु भएको छ।
And we have a supernatural captain.
अनि हामीसँग एउटा अलौकिक कप्तान हुनुहुन्छ,
He's the captain of he's the Lord of hosts.
उहाँ चाहिँ सेनाहरूका परमप्रभु हुनुहुन्छ,
And he gives us a sure victory.
अनि उहाँले हामीलाई सुनिश्चित विजय दिनुहुन्छ।
I like simple formulas.
अनि मलाई चाहिँ केही कुराहरू मनपर्छ
Simple I can remember.
ताकि म साधारण रूपमा सम्झिन सकूँ।
And it's a definition of prayer.
अनि एउटा प्रार्थनाको परिभाषा सायद तपाईँले यसलाई सम्झिन सक्नुहुन्छ होला।
And maybe you can remember it. Prayer is asking a good thing from a good father.
अनि प्रार्थना भनेको चाहिँ असल पिताबाट असल कुराहरू माग्नु हो।
Prayer is a good son asking a good thing from a good father.
एउटा असल छोराले आफ्नो असल पिताबाट असल कुराहरू माग्नु चाहिँ प्रार्थना हो।
If your son asked for bread, would you give him a stone?
यदि तपाईँको छोराले तपाईँलाई रोटी माग्नु भयो भने तपाईँले ढुङ्गा दिनुहुन्छ होला र?
If your son asked for an egg, would you give him a scorpion?
यदि तपाईँको छोराले चाहिँ एउटा अन्डा माग्यो भने उसलाई तपाईँले बिच्छी दिनुहुन्छ होला र?
So prayer is a good son asking a good thing from a good father.
अनि प्रार्थना भनेको एउटा असल छोराले असल पिताबाट असल कुरा माग्नु प्रार्थना हो।
Do we have a good father?
के हामीसँग असल पिता हुनुहुन्छ?
Will he withhold any good thing from us?
के उहाँले हामीबाट कुनै असल कुराहरू रोकिराख्नुहुन्छ र?
No.
रोक्नुहुन्न।
Is his ears always open?
के उहाँको कान सदा खुला रहन्छ?
Does he ever stop caring?
के उहाँले वास्ता गर्न छाडिदिनुहुन्छ होला र?
Does he ever stop giving?
के उहाँले दिन कहिले छाड्नुहुन्छ होला र?
We have a great God.
हामीसँग महान परमेश्वर हुनुहुन्छ।
Does God wake you up in the morning with a verse?
अनि परमेश्वरले तपाईँलाई बिहान एउटा पद सँगै उठाउनुहुन्छ, होइन र?
Well, I believe if you ask, he will wake you up with a verse.
अनि यदि तपाईँले माग्नुभयो भने एउटा बाइबलको पद चाहिँ तपाईँलाई उहाँले बिउजाउनुहुन्छ बिहान।
He'll wake you up with a thought, and okay, you can put a verse to it.
अनि तपाईँ एउटा सोचद्वारै जागृत हुन सक्नुहुन्छ र त्यसमा एउटा पद पनि राख्न सक्नुहुन्छ।
Now, if you turn in your Bibles to Genesis chapter 49,
यदि तपाईँले आफ्नो बाइबललाई उत्पत्ति 49 अध्यायमा पल्टाउनु भयो, 49 अध्यायको 22 पद, यहाँ चाहिँ धेरै प्रचारकहरू हुनुहुन्छ।
verse 22. Many preachers in this room. This is a beautiful text to preach out of.
अनि यो प्रचार गर्नुको निम्ति अत्यन्तै सुन्दर पद हो।
And you can always put yourself in the Bible.
अनि तपाईँले जहिले पनि बाइबलमा आफैलाई राखिराख्नुहुन्छ,
That's why the Bible becomes alive.
त्यही भएर बाइबल चाहिँ जिउँदो हुन्छ।
It starts out, it says, Joseph is a fruitful bough.
त्यही भएर यो उत्पत्ति 49:22 यूसुफ एउटा फलवान हाँगा हो।
You know, bough is like a plant that stretches forth.
अनि हाँगा भनेको हामीलाई थाहा छैन, एउटा रुखको हाँगा हुन्छ।
It is like a branch that stretches forth.
अनि यो चाहिँ बाहिर निस्केर आउने एउटा हाँगा हो।
And you can put yourself right in there. You are a fruitful bough.
अनि तपाईँ पनि एउटा फलवन्त हाँगा हुनुहुन्छ।
And in this room, there's a lot of boughs.
अनि यो कोठामा धेरै हाँगाहरू हुनुहुन्छ।
We are just not a stump going nowhere.
हामी चाहिँ अल्झेर बसेको एउटा ठुटो जस्तो होइनौँ, तर तपाईँ एउटा फलवन्त हाँगा हुनुहुन्छ।
But you are fruitful boughs. Even a fruitful bough by a well.
अनि यो चाहिँ मुहाननेर भएको फलवान हाँगा हो।
And there's two words we want to think about in this short devotional.
अनि यो सानो सन्देशमा हामी केही कुराहरू यहाँ सुन्न चाहन्छौँ।
Ask and abide.
माग्नु अनि त्यसपछि रहिराख्नु, यी साधारण दुई शब्दहरू, माग्नु अनि रहिराख्नु।
Two simple words. Ask and abide. William Carey, the great missionary in Calcutta, India,
कलकत्तामा आएका विलियम केरी जो एक महान मिसनरी थिए,
he said, attempt great things for God
अनि परमेश्वरको निम्ति सबभन्दा महान कुरा भनेको
and expect great things from God.
अनि परमेश्वरबाट महान कुरा चाहनु र महान कुरा माग्नु हो।
Took him to many parts in India.
उनीले चाहिँ यो कुरा धेरै इन्डियाका भागहरूमा लगे।
I'm sure Nepal was on his heart.
अनि नेपाल पनि उनको हृदयमा थियो।
And attempt great things for God.
परमेश्वरको निम्ति महान कुरा गर्नु,
That bow going over the wall, okay, is attempting great things for God.
अनि जसका हाँगाहरू पर्खाल नागेर जान्छ त्यसको मतलब परमेश्वरको निम्ति महान कुराहरू चाहिँ हासिल गर्नु हो।
And you notice it's by a well.
अनि याद छ यहाँ मुहाननिर भनेको छ।
Now, how many times a day do you drink something?
अनि दिनमा कतिपटक तपाईँ केही कुराहरू पिउनुहुन्छ, पानी अथवा यस्ता कुराहरू?
I don't, you don't have to totally calculate it, but you might say many times a day.
ठ्याक्कै भन्न नसकेला, तर धेरै पटक पिउँछौँ हामी, होइन?
You don't say, I drank something a month ago, I drank a little pani a month ago, and I'm all set.
एक महिना अगाडि मैले पानी पिएको थिएँ, अहिलेसम्म म ठिक छु भनेर त हामी भन्दैनौँ, होइन? अवश्य।
The woman at the well in John 4:10,
अनि यूहन्ना 4:10 इनारनिरको स्त्री,
Jesus says, if you would have asked, I would have given you living water.
यदि तिमीले मसँग मागेकी भए म तिमीलाई जिउँदो पानी दिने थिएँ।
And that spoke of salvation.
अनि त्यसले मुक्तिको विषयमा बताउँछ।
But we just don't drink once.
तर हामी एकपटक मात्र पिउँदैनौँ,
We need to consistently have that living water.
हामीसँग निरन्तर त्यो जिउँदो पानी हुन आवश्यक छ।
Yes, positionally we are saved once and for all.
अनि पदीय रूपमा हामी एकपटक सधैँको निम्ति बचाइएका छौँ,
But progressively we need to drink of that living water.
तर क्रमिक रूपमा चाहिँ हामी त्यो जिउँदो पानीबाट पिइराख्दछौँ।
If you ask, a good father won't hold it back.
यदि तिमीले मागेकी भए अनि एउटा असल पिताले त्यसलाई थामिराख्नुहुन्न।
And that branch, okay, that went over the wall
अनि त्यो पर्खाल जुन, त्यो हाँगा जुन पर्खाल नागेर जान्छ, जुन चाहिँ मुहाननिर छ,
was by a well, whose branches run over the wall.
अनि जसका हाँगाहरू पर्खाल नागेर जान्छन्।
I got a note here in my Bible from Dr. Stevens, that's a Greater Grace believer.
अनि एउटा ग्रेटर ग्रेस विश्वासी भएको हुनाले डाक्टर स्टिभनबाट एउटा नोट यहाँ छ।
That's a victorious believer.
अनि यो चाहिँ विजयी विश्वासी हो।
You in this room are victorious believers.
तपाईँ यो कोठामा हुनुभएकाहरू चाहिँ विजयी विश्वासीहरू हुनुहुन्छ।
You haven't quit.
तपाईँले हार खानु भएको छैन।
And grace sustains us.
त्यही भएर अनुग्रहले हामीलाई बचाइराख्दछ, अनुग्रहले हामीलाई जोगाइराख्दछ।
Grace keeps us. If it wasn't for the grace of God, we all would have given up.
यदि परमेश्वरको अनुग्रह थिएन भने हामी सबै हार खाइसकेका हुने थियौँ।
The grace, okay, sustains us. The power of God sustains us.
परमेश्वरको सामर्थ्य अनुग्रहले हामीलाई बचाइराख्दछ।
We are a supernatural people.
हामी अलौकिक मानिसहरू हौँ।
If any man be in Christ, he's a new creation.
यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो।
Old things have passed away.
All things have become new.
सबै कुराहरू बितिगएका छन् र सबै कुराहरू नयाँ भएका छन्।
Then in verse 23 it says, the archers have sorely grieved him,
अनि त्यसपछि 23 पदले भन्दछ, काँडा हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए अनि ऊमाथि काँडा चलाएर उसलाई घृणा गरे।
and shot at him and hated him. Joseph, okay, was hated by his brothers.
अनि योसेफ चाहिँ उनका आफ्नै भाइहरूद्वारा घृणा गरिएका थिए।
Jesus Christ was crucified.
अनि येशू ख्रीष्ट पनि क्रूसित हुनुभएको थियो।
If they persecuted him, will they not persecute us?
यदि उहाँलाई सतायो भने हामीलाई पनि सताउँदैनन् होला र?
And the Bible says to rejoice when you're persecuted.
अनि त्यसपछि जब तिमी सताइन्छौ, बाइबलले भन्दछ आनन्द मनाऊ।
We got a real problem if the world loves us
यदि संसारले हामीलाई प्रेम गर्छ भने त्यो त समस्या हो।
and says, hey, I'm all for you.
अनि उनीहरू सबै उनीहरूकै लागि हुन्छ।
We are different than the world.
हामी यो संसारभन्दा अलग छौँ, फरक छौँ।
Now in verse 24, I want you to look at this.
अनि 24 पदमा तपाईँहरूले यो हेरेको म चाहन्छु,
But it said, but his bow abode in strength,
तर उहाँको धनु दृढ रह्यो
and the arms of his hand were made strong by the hands of the mighty God of Jacob.
र उसका हातका पाखुराहरू याकूबका सर्वशक्तिमान परमेश्वरका हातद्वारा बलियो पारियो।
See that? His arms were made strong.
अनि उहाँका हातका पाखुराहरू सामर्थ्य छन्।
How?
कसरी?
Where does our strength come from?
हाम्रो सामर्थ्य चाहिँ कहाँबाट आउँदछ?
The mighty hand of the God of Jacob.
अनि याकूबका परमेश्वरको बलियो पाखुराबाट आउँदछ, अनि सर्वशक्तिमान परमेश्वरको हातबाट आउँदछ।
The mighty hand of a good father. And I love Ezra and Nehemiah. It says many, many times, the good hand of the Lord was upon you.
अनि नेहेमियाको पुस्तकमा बारम्बार भनेको छ परमेश्वरको भलोपूर्ण हात हामी माथि छ भनेर।
You know, the hands of a good father,
अनि असल पिताको हात,
they can stabilize somebody that's worried.
अनि जो चिन्तामा छ उसलाई आएर त्यसले सान्त्वना दिँदछ।
A coach, when a player comes in to play football,
अनि जब एउटा प्रशिक्षकले कोही फुटबल खेल्न आउँछ भने उसले आफ्नो हात राख्छ
he'll put his hand on him. Then he'll send him out.
अनि उसलाई बाहिर लान्छ।
It's like a transfer, if you will, of confidence.
अनि यो चाहिँ एउटा भरोसा गर्ने इच्छा चाहिँ हालिदिनु हो।
And that, I want you to always remember, myself, I want you to remember this. The good hand of the Lord is upon you.
अनि म अनि तपाईँले यो याद गरेको म चाहन्छु कि परमेश्वरको भलो हात हामी माथि छ।
And when we go out by faith,
अनि जब हामी विश्वासद्वारा जान्छौँ
and the bough or the branch goes over the wall,
अनि त्यो हाँगा चाहिँ पर्खाल नाघेर जान्छ।
the good hand of the mighty God of Jacob is on you.
याकूबका परमेश्वरको महान हात चाहिँ तपाईँ माथि छ।
And then the last part is in John 15, verse 4.
अनि अन्तिममा यूहन्ना 15 अध्याय 4 पद,
Abide in me,
ममा रहिरहो
and I in you,
अनि म तिमीहरूमा रहन्छु।
as a branch cannot produce fruit unless it abides in the vine,
जसरी एउटा हाँगाले फल फलाउन सक्दैन यदि ऊ त्यो चाहिँ दाखको बोटमा रहिरहेन भने,
we cannot produce fruit
हामी आफैले फल फलाउन सक्दैनौँ।
unless we abide in him.
अनि त्यही भएर हामी उहाँमा रहिराख्छौँ, हामी उहाँमा रहिराख्छौँ।
Unless we abide in him. So ask, he will not withhold,
अनि माग्नुहोस्, उहाँले थामिराख्नुहुन्न, उहाँमा रहिराख्नुहोस्।
and abide in him. How do we abide in him?
हामी उहाँमा कसरी रहिराख्न सक्छौँ?
Well, the word abide means make a permanent dwelling.
अनि त्यसो रहिराख्नु भन्ने शब्दले चाहिँ यो हो कि उहाँमा स्थायी रूपमा रहनु भन्ने हुन्छ।
We abide in the Word.
हामी वचनमा रहन्छौँ, सङ्गतिमा हामी रहन्छौँ,
We abide in fellowship. We abide in prayer.
हामी प्रार्थनामा रहिराख्छौँ,
And there's a confidence and assurance that you will produce fruit.
अनि त्यहाँ चाहिँ भरोसा हुन्छ अनि सुनिश्चितता हुन्छ कि तपाईँले फल फलाउनुहुनेछ।
Amen?
आमेन।
So you are a fruitful bough
तपाईँ चाहिँ एउटा फलवन्त हाँगा हुनुहुन्छ जुन पर्खाल नाघेर जान्छ।
that goes over the wall. It may be the wall going to Bhutan.
सायद यो भुटानमा पुग्छ होला,
Maybe over the wall, okay, to Tibet.
अनि टिबेटमा यो पुग्छ होला,
Could be over the wall to Mongolia.
मङ्गोलियामा पनि पर्खाल नाघेर पुग्छ होला, किन नहुने त?
Why not? Nepalis go into all the world for employment.
अनि नेपालीहरू चाहिँ काम गर्न जताततै विश्वभरि गइरहेका छन् भने
Why not go into all the world for the gospel?
सुसमाचार लिएर संसारभरि चाहिँ किन जान सक्दैनन्?
Amen? Okay, God bless.
आमेन। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्।
सबैले गर्नु सबै कुरा टलेर जानेछ, उहाँको वचन टल्नेछ।
निर्बल बलियो।
आमेन।
Stand for the reading of the word.
क्या वचन पढ्दै गर्दा हामी सबैजना उभिन सक्छौँ।
We'll read from Genesis chapter 49,
हामी उत्पत्ति 49 अध्यायबाट पढ्नेछौँ
verse 22
अनि 49 को 22 पदबाट अनि 26 सम्म।
till 26. Joseph is a fruitful bough, a fruitful bough by a well. His branches run over the wall.
Yusuf एउटा फलवान हाँगा हो, मुहाननिर भएको फलवान हाँगा हो, जसका हाँगाहरू पर्खाल नाघेर जान्छन्।
The archer have bitterly grieved him, shot at him and hated him.
अनि काँडा हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए, ऊमाथि काँड चलाए र उसलाई घृणा गरे।
But his bow remained in strength, and in the arms of his hands were made strong by the hands of the mighty God of Jacob.
तर उनको धनु दृढ रह्यो र उसका हातका पाखुराहरू याकूबका सर्वशक्तिमान परमेश्वरका हातद्वारा बलियो पारिए।
By the God of your father who will help you, and by the Almighty who will bless you with blessings of heaven above, blessing of the deep that lies beneath, blessing of the breast and of the womb.
त्यो तिम्रा पिताका परमेश्वरद्वारा भएको हो, जसले तिमीलाई सहायता गर्नुहुनेछ, र सर्वशक्तिमानद्वारा भएको हो, जसले तिमीलाई माथिबाट स्वर्गका आशिषहरूले मुनि दबेर बसेको गहिरो सागरका आशिषहरूले, स्तनहरू र गर्भका आशिषहरूले आशिषित पार्नुहुनेछ।
The blessing of your father have excelled the blessing of my ancestor up to the utmost bound of the everlasting hills. They shall be on the head of Joseph and on the crown of the head of him who was separate from his brothers.
अनि तिम्रा पिताका आशिषहरू चाहिँ मेरो पुर्खाहरूका आशिषहरू भन्दा अनन्त डाँडाहरूको सीमासम्म नै बढी छन्। ती युसुफको शिरमाथि आउँछन्, उसैको शिरको चोटीमाथि आउन् जो आफ्ना दाजुभाइहरूबाट अलग पारियो।
Thank you, Father,
धन्यवाद पिता।
that we can stay by a well and we can run over a wall.
हामी मुहाननिर रहिरहन सक्छौँ र पर्खाल नाघेर जान सक्छौँ।
Bless our time this morning,
हाम्रो समयलाई आशिष दिनुहोस् यो बिहान, यो ऱ्याप सेसनमा एकसाथ येशू ख्रीष्टको नाउँमा
this rap session, this time together. In Jesus' name, amen. You may be seated.
तपाईँहरू बस्न सक्नुहुन्छ।
Thank you, Pastor Fred.
धन्यवाद pastor Fred.
I'm going to give you Joseph's email.
म तपाईँहरूलाई योसेफको इमेल दिन गइरहेको छु आज।
wwjoseph@ggwo.org.
www.joseph@ggwo.org।
If you want to reach him,
यदि तपाईँ उहाँलाई पुग्न चाहनुहुन्छ भने www.joseph@ggwo Email पठाउनुहोस् है तपाईँहरूले फेरि .org।
wwjoseph@ggwo. Just try it sometime. .org. If he answers you, let me know.
यदि उसले जवाफ दियो भने उहाँलाई पनि भन्नु होला कि जवाफ पाउनुभयो भनेर।
Many years ago in India, I preached on this verse. I don't even know where it was. Do you remember, Pastor Melvin?
अनि धेरै धेरै वर्ष अगाडि भारतमा यो सन्देश उहाँले प्रचार गर्नुभएको।
Yeah, but also one time with Pastor Carl and Susie somewhere.
Pastor Carl र सुजी पनि त्यहाँ छेउ हुनुहुन्छ,
It was in Bombay.
बम्बेमा गर्नुभएको थियो।
Was it in the, what years were it? Was it in the 80s?
कहिले थियो यो
Huh? You don't remember the year, Pastor Melvin?
समय याद छैन।
By the way, for some of you, you can still marry him. He doesn't remember the years.
तपाईँले चाहिँ उहाँसँग अहिले पनि बिहा गर्न सक्नुहुन्छ, कारण उहाँले कति वर्ष भयो थाहा पाउनु नै भएको छैन, त्यही भएर।
Maybe you would marry him and he would forget who you are. I don't know.
अनि तपाईँले विवाह गरेपछि उहाँ को हुनुहुन्छ त्यो नै बिर्सिनु होला, तपाईँलाई थाहा छैन के हुन्छ।
It's very possible, isn't it?
यो अत्यन्तै सम्भव छ।
So, this is very, very amazing portion of Scripture.
यो चाहिँ वचनको अत्यन्तै अद्भुत खण्ड हो।
It says something about Joseph.
योसेफको विषयमा यसले केही बताउँछ।
Joseph's name means God will add unto you.
अनि योसेफको नामको अर्थ यो हो कि परमेश्वरले तिमीमा केही कुराहरू थपिदिनुहुन्छ।
If your name is Joseph, anybody here Joseph?
यदि तपाईँको नाम योसेफ हो भने Yosef भन्ने नाम कोही हुनुहुन्छ यहाँ छेउ?
Oh my God, nobody? Not one Joseph?
एउटा योसेफ पनि रहन्छ यहाँ छेउ।
Okay, all of you men stand up.
सबै पुरुषहरू खडा हुनुहोस् त्यसो भए।
Men.
पुरुषहरू,
Okay, I'm giving you a new name today.
आज तपाईँहरूको सबको नयाँ नाम राखिनेछ यहाँ छेउ।
You're now Joseph. Sit down.
अब तपाईँहरू सबै योसेफ हुनुहुन्छ, बस्नुहोस्।
Not one Joseph, huh?
एउटा पनि योसेफ छैन यहाँ।
Wow.
Wait, wait till I tell the people in Baltimore there's not one Joseph in Nepal.
बल्टिमोरमा गएर म यो भन्ने छु, योसेफ भन्ने त एउटा नै रहन्छ नेपालमा भनेर।
So some of you that are having baby,
अनि कसैको चाहिँ यहाँ चाहिँ बच्चा हुँदैछ, यदि केटा भयो भने त्यहाँ राम्रो नाम पाउनु भयो।
if it's a boy, I got a great name.
अब के भयो?
What is it?
योसेफ।
You know who I'm talking to.
अब कसलाई बताइरहेको छ थाहा छ होइन तपाईँलाई?
No, there's two good possibilities. One is Joseph.
अनि दुईटा सम्भावना हुन्छ, एउटा चाहिँ योसेफ हुन्छ,
The Lord will add to you.
परमेश्वरले तपाईँमा जोड्नुहुन्छ, थप्नुहुन्छ, अनि अर्को चाहिँ स्टिफन राख्न सक्नुहुन्छ,
The other is Stephen, crown of glory.
अनि जो चाहिँ महिमाको मुकुट भन्ने हुन्छ।
Either one is good.
त्यो दुवै राम्रो छ, विचार गर्नु।
Or it could be Joseph Stephen or Stephen Joseph.
Joseph Stephen, Stephen Joseph पनि हुन सक्छ,
I'm only joking.
तर मजाक गर्दैछु है।
Name whatever name you want.
जे नाम राख्न मन लाग्छ त्यही राख्नुहोस्।
But two things are said. His blessing was, listen to this.
यसलाई सुन्नुहोस् है तपाईँले।
The blessing on the head of Joseph
योसेफको शिरमाथिको Ashish
was more than Abraham, Isaac, and Jacob.
Abraham भन्दा धेरै थियो, Isaac भन्दा धेरै थियो, याकुब भन्दा धेरै थियो।
It says the blessing on the head of Joseph was above his progenitors or his ancestors or his family.
अनि योसेफको शिरमाथि जुन आशिष थियो त्यो चाहिँ उनको पुर्खाहरूभन्दा, उनको बाबुबाजेहरूभन्दा तीभन्दा माथि थियो, बढी थियो।
Why? You know why?
किन हो थाहा छ?
Because he walked with God, but he was separated from his family.
किन उनी परमेश्वरसँग हिँडिराखे, तर उनी आफ्नो परिवारबाट अलग पारिएका थिए।
He was a missionary to Egypt.
उनी मिश्रको निम्ति मिसनरी थिए।
He went to Egypt when he was 17 years old,
17 वर्षको हुँदाखेरि उनी मिश्र गएका थिए।
and he lived in Egypt for 93 years.
93 वर्षसम्म उनी मिश्रमा रहे।
When they carried his bones out,
जब उनीहरूले उनको हड्डीहरू बोकेर ल्याए
he was 110 years old.
त्यो चाहिँ 110 वर्षको थियो।
When he died, he died at 110.
उनी 110 वर्षको हुँदाखेरि मरेका थिए।
I want you to imagine something.
म तपाईँले केही कुरा याद गरेको म चाहन्छु।
There's something going through the Red Sea.
त्यहाँ छेउ लाल समुद्रद्वारा भएर केही जाँदैछ,
There's something going through the Jordan River.
अनि यर्दन नदी पार गरेर केही कुरा जाँदैछ,
There's something traveling in the wilderness.
अनि त्यहाँ छेउ उजाड स्थानमा पनि केहीले यात्रा गर्दैछ, केही कुरा इजरायलमा आउँदैछ।
There's something coming to Israel. What is that?
अनि त्यो के हो?
It's the bones of Joseph.
त्यो चाहिँ योसेफको हड्डीहरू हुन्।
Amen?
Amen.
Hebrews 11:22 talks about the bones of Joseph.
Hebrew 11:22 बताउँदछ योसेफका हड्डीहरूको विषयमा।
The bones of Joseph speak about the promises of God.
अनि योसेफको हड्डीहरूले चाहिँ परमेश्वरको प्रतिज्ञाको विषयमा बताउँदछ।
And God made a promise.
परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभयो,
And the bones of Joseph were very much the promise of them coming out of Egypt.
अनि त्यसपछि योसेफका हड्डीहरूले यो इङ्गित गर्दछ कि उनीहरू इजरायल मिश्रबाट निस्केर आउनेछन्।
And they had to carry those bones.
अनि उनीहरूले त्यो हड्डीलाई बोक्नु पर्दथ्यो।
Do you know how far that was?
कति टाढा लानु पर्थ्यो थाहा छ तपाईँलाई?
From Egypt to Israel?
मिश्रदेखि इजरायलसम्म कति टाढा छ थाहा छ?
They had to bring the... It took them how many years?
कति वर्ष लाग्यो उनीहरूलाई?
How many years was that journey, Pastor Fred? About 40?
कति वर्ष लागेको थियो उजाड स्थानमा?
In the wilderness?
40 वर्ष लागेको थियो।
Imagine you got these bones for 40 years.
40 वर्षसम्म यो हड्डीहरू बोकेर हिँड्दा कस्तो हुन्छ सोच्नुहोस् त।
And you can't leave them anywhere.
उनीहरूलाई तपाईँले कहीँ पनि छोड्न सक्नुहुन्न।
Joseph says, swore an oath to me.
अनि योसेफले भनिसके कि मेरो कसम खाऊ कि यो लानेछौ भनेर, म मरेपछि मेरो हड्डीहरू लानेछौ भनेर मसँग कसम खाऊ भनेका थिए।
You will bring my bones up when I die. Amen?
आमेन।
Bring up my bones.
मेरो हड्डीहरू माथि लिएर जाऊ।
And so they carried those bones hundreds and hundreds of kilometers.
अनि ती हड्डीहरू उनीहरूले बोके अनि सयौं सयौं किलोमिटर यात्रा गरे।
And God carries us many, many years because of the promises of God.
अनि परमेश्वरले हामीलाई बोक्नुहुन्छ वर्षौं वर्षसम्म, कारण परमेश्वरको प्रतिज्ञाको कारणले गर्दा हो।
That's what the bones of Joseph were all about.
योसेफको हड्डीहरू अनि यो सम्पूर्ण कुरा त्यही हो।
But that's not my message for the wrap.
तर त्यो आज मेरो सन्देश होइन Rap सेसनको निम्ति।
There's two things he said.
उनले त्यहाँ चाहिँ दुईटा कुरा बताउँछन्।
He said he stayed by a well,
अनि उनी चाहिँ मुहाननिर रहे भनेर भनिएको छ।
and his branches went over a wall.
अनि उनको हाँगा चाहिँ पर्खाल नागेर गयो।
You know why Christian branches never go over the wall?
किन क्रिस्चियन भाँगाहरू चाहिँ कहिले पर्खाल नागेर जाँदैन थाहा छ?
There is no Bible school.
त्यहाँ चाहिँ बाइबल स्कुल छैन, त्यहाँ चाहिँ सुसमाचार छैन, त्यहाँ चाहिँ मिसन छैन, त्यहाँ चाहिँ सुसमाचार प्रचार छैन।
There is no outreach. There is no mission. There is no evangelism. Why?
किन?
They don't stay by the well.
कारण उनीहरू मुहाननिर रहिराख्दैनन्।
And they cannot go over the wall.
अनि त्यसपछि उनीहरू पर्खाल नागेर पनि जान सक्दैन।
There are many walls in people's lives.
त्यहाँ चाहिँ मानिसहरूको जीवनमा धेरै पर्खालहरू छन्।
There's the wall of sin.
त्यहाँ चाहिँ पापको पर्खाल छ,
There's the wall of the old sin nature.
पुरानो पाप स्वभावको पर्खाल छ, त्यहाँ चाहिँ शैतानको पनि पर्खाल छ, अनि त्यहाँ चाहिँ दुष्ट आत्माहरूको पनि पर्खाल छ, अनि त्यहाँ चाहिँ परीक्षणहरूको पनि पर्खाल छ, अनि त्यहाँ चाहिँ जाँचको पनि पर्खाल छ,
There's the wall of the devil. There's the wall of demons. There's the wall of trials. There's the wall of the test. There's the wall of the past.
अनि विगतको पनि पर्खाल छ,
There's the wall of human opposition.
अनि मानवीय अवरोधहरूको पनि त्यहाँ चाहिँ पर्खाल छ।
Are you with me? There's the wall of politics.
मसँगै हुनुहुन्छ? अनि त्यहाँ चाहिँ राजनीतिको पर्खाल पनि छ,
There's the wall of rules and regulations.
त्यहाँ चाहिँ नियम कानुनको पनि पर्खालहरू छ,
There's all kinds of walls.
त्यहाँ चाहिँ धेरै प्रकारका पर्खालहरू छन्।
I like what Caleb said.
अनि मलाई कालेबले भनेको कुरा मनपर्छ।
Nobody wanted to go to this certain mountain.
अनि कोही पनि निश्चित त्यो पहाडमा जान चाहेका थिएनन्।
Numbers 13 and Joshua 14.
अनि गन्ती 13 र यहोशू 14,
He said, give me this mountain.
उनले भने यो पहाड मलाई दियो।
The biggest giants were at the top of the mountain.
अनि त्यो पहाडमा चाहिँ सबभन्दा ठुला असुरहरू थिए।
Caleb was 85 years old.
अनि कालेब चाहिँ 85 वर्षको भएका छन्।
There was a lot of young men there.
त्यहाँ चाहिँ धेरै अरू जवान मानिसहरू थिए, उनीहरूको मुख चाहिँ चुप लाग्यो।
Their mouth was shut. The old man said,
अनि तर यो बुढा मानिसले भन्यो, त्यो पहाड मलाई दियो,
give me this mountain. Those enemies are bread for us.
ती शत्रुहरू चाहिँ हाम्रो निम्ति रोटी बन्नेछन्,
Those enemies are my lunch.
अनि तिनीहरू चाहिँ मेरा खाना बन्नेछन्। ती शत्रुहरू, म उनीहरूलाई खाना खाए चाहिँ खानेछु।
I'm going to eat them for lunch. See, he didn't see a wall.
त्यही भएर उनले त्यहाँ चाहिँ पर्खाल देखेनन्।
There's so many walls.
त्यहाँ चाहिँ धेरै पर्खालहरू छन्।
What can stop me?
मलाई के कुराले छेक्न सक्छ?
Can your health stop you?
के तपाईँको स्वास्थ्यले छेक्न सक्छ?
Can your finances stop you?
तपाईँको आर्थिक अवस्थाले छेक्न सक्छ?
My parents said to me, you're taking our grandchildren to Africa?
उहाँको अभिभावकले उहाँलाई भने, हाम्रो नाति नातिनालाई तिमीले अफ्रिका लिएर जाने, अब हामी यो गर्न दिँदैनौँ।
This cannot happen. I said to them, I have two words for you.
अनि मैले उनीहरूलाई भने, दुईटा वचन छ तिमीहरूको निम्ति, Bye bye, Tata.
Bye-bye. I love them.
मैले उनीहरूलाई प्रेम गर्छु।
And then they became great supporters after.
अनि त्यसपछि उनीहरू महान सहायता गर्ने बनेपछि यदि बच्चाहरू बिरामी भयो भने के गर्ने?
What if the children get sick? They die and go to hell.
उनीहरू मर्छन् र स्वर्ग जान्छन्।
What do you want from me? I don't know.
के चाहन्छौ मबाट? थाहा छैन मलाई।
They're in the hand of God.
उनीहरू परमेश्वरको हातमा छन्।
Well, they're in their 50s now, and they're both alive.
अनि आज चाहिँ 50 वर्ष भइसक्यो, उनीहरू दुवैजना जिउँदो छन्।
And everybody thinks about the walls.
अनि धेरैजनाले यो पर्खालको विषयमा सोध्छन्।
Dr. Stevens didn't even finish his schooling.
अनि डाक्टर स्टिफनले उहाँको विद्यालयको शिक्षा पनि पुरा गर्नु भएन।
His father passed away when he was a young boy.
उहाँको पिता मर्नुभयो, उहाँ सानो केटा हुँदा नै।
They said that when he was walking around the house, he was asking all the time for his daddy, but his daddy was gone.
अनि उहाँ चाहिँ आफ्नो घरमा यताउति दौडिँदाखेरि मेरो बुवा खै भन्नुहुन्थ्यो, तर उहाँको बुवा मरिसक्नु भएको थियो।
He was from a very poor part of the state of Maine in America and had no money, and they had no food, and they were farming.
अनि उहाँ मेन भन्ने अमेरिकाको एउटा सानो ठाउँबाट हुनुहुन्थ्यो। उहाँहरू किसान गर्नुहुन्थ्यो, पैसा आउने थिएन, खानेकुराहरू हुन्थेन, अत्यन्तै गरिब हुनुहुन्थ्यो।
Look at all the walls that were facing him.
अनि उहाँले चाहिँ कति पर्खालहरू सामना गर्नुभयो हेर्नुहोस् त।
He went over the wall.
उहाँ चाहिँ पर्खाल नाघेर जानुभयो।
Hallelujah.
Hallelujah.
That's why you're sitting here today.
त्यही कारण तपाईँहरू यहाँ छेउ बसिराख्नु भएको छ।
I don't care what you think.
तपाईँले जेसुकै सोच्नुहोस्, तपाईँ आज यहाँ छेउ हुनुहुन्छ।
You are here today. There's a church today in Nepal because Pastor Stevens went over the wall.
यहाँ छेउ नेपालमा आज मण्डली छ, कारण पास्टर स्टिफन चाहिँ पर्खाल नाघेर जानुभयो, त्यही भएर हो।
Hallelujah.
Hallelujah. जसको निम्ति
I want to go over the wall.
म चाहिँ पर्खाल नाघेर जान चाहन्छु।
Are you listening?
सुन्दै हुनुहुन्छ?
How?
कसरी
Stay by the well.
मुहाननिर रहिराख्नुहोस्,
Stay by the well of the Word of God.
परमेश्वरको वचनको मुहाननिर रहिराख्नुहोस्,
Stay by the well of grace.
अनुग्रहको मुहाननिर रहिराख्नुहोस्,
Stay by the well of mercy.
कृपाको मुहाननिर रहिराख्नुहोस्,
Stay by the well of God's faithfulness.
परमेश्वरको विश्वासयोग्यताको मुहाननिर रहिराख्नुहोस्,
Stay by the well called the church.
मण्डलीको मुहाननिर रहिराख्नुहोस्, विश्वासको मुहाननिर रहिराख्नुहोस्, मुहानमा रहिराख्नुहोस्।
Stay by the well of faith. Stay by the well. You leave the well,
यदि तपाईँले मुहान छोड्नुभयो भने तपाईँ तिर्खाउनुहुन्छ, तपाईँ मर्दै जानुहुन्छ,
you're thirsting, you're dying, and you look at the wall.
अनि तपाईँ पर्खालमा हेर्नुहुन्छ, म नाग्न सक्दिनँ, म यसलाई नाग्न सक्दिनँ।
Oh no, I can't do that. Somebody said to me in 1985, that's 40 years ago, Africa?
कसैले आएर उहाँलाई भन्यो, 1985मा, 40 वर्ष अगाडि हो यो, Africa जाने
People die there.
मान्छेहरू मर्छ त्यहाँ गयो भने।
By the way, do you know Africa, this is what Africa was named.
तपाईँलाई थाहा छ अफ्रिकालाई यस्तो नाम दिएको थियो,
The white man's graveyard.
अनि त्यसलाई चाहिँ सेता मानिसको चिहान भनेर भनिन्थ्यो।
Alexander Mackay went to Uganda, 8 of them, they all died.
Alexander मखाया चाहिँ युगान्डा गएका थिए, जति 8 जना गएका थिए 8जना मरे।
Most missionaries died in Africa.
धेरै मिसनरीहरू अफ्रिकामा मरे।
They called it the graveyard for the white man.
अनि सेता मानिसहरूको चिहान भनेर नामाकरण गरेका थिए।
It was a wall.
यो चाहिँ एउटा पर्खाल थियो।
Hello?
सुन्दै हुनुहुन्छ?
It's a wall.
यो पर्खाल थियो।
To some people, Nepal was a wall.
कतिपय मान्छेको निम्ति नेपाल पनि पर्खाल हो,
For Pastor Carl, it was not a wall,
तर पास्टर कार्लको निम्ति यो पर्खाल थिएन,
because he stayed by the well.
कारण उहाँ मुहाननिर रहिराख्नु भयो अनि पर्खाल नागेर जानुभयो उहाँ।
And then he went over the wall. Pastor Carl and Susie are amazing people.
Pastor Carl र उहाँको श्रीमती अद्भुत मानिसहरू हुनुहुन्थ्यो।
No matter what happened in their lives, they stayed by the well, and their branches went over the wall.
उहाँको जीवनमा चाहे जेसुकै किन भएन, उहाँहरू मुहाननिर रहिराख्नु भयो अनि उहाँको हाँगाहरू पर्खाल नागेर गयो।
Hello?
सुन्दै हुनुहुन्छ?
We wouldn't be here today if it wasn't for them.
यदि उहाँहरू हुनुहुन्थेन भने हामी आज यहाँ हुने थिएनौँ।
Are you listening?
सुन्दै हुनुहुन्छ?
Stay by the well.
मुहाननिर रहिराख्नुहोस्।
Don't let the devil distract you from the well.
यो मुहानबाट तपाईँलाई ध्यान भ्रमित पार्न शैतानलाई नदिनुहोस्।
Come over here. Come over here. Get a good education so you can get a good job and you can marry a good person and then get a good divorce.
यहाँ राम्रो शिक्षा पाऊ भन्छ उसले, ताकि तिमीले राम्रो काम पाउन सक्छौ अनि राम्रो मान्छेलाई तिमीले विवाह गर्न सक्छौ अनि त्यसपछि राम्रो सम्बन्ध विच्छेद पनि पाउँछौ तिमीले।
Sorry.
माफ गर्नु होला।
Believe me, some people, they leave the well for a woman.
अनि मानिसहरूलाई विश्वासै गर्न सकिन्न। उनीहरूले एउटा स्त्रीको निम्ति मुहान छोडिदिन्छन्,
They leave the well for a husband.
एउटा श्रीमानको निम्ति यिनीहरूले मुहान छोडिदिन्छन्, एउटा कामको निम्ति उनीहरूले मुहान छोडिदिन्छन्।
They leave the well for a job. There was a girl.
त्यहाँ चाहिँ एउटा केटी थिइन्,
She was like a disciple.
उनी चेला जस्तै थिइन्।
She was under Dr. Stevens for many years.
उनी डाक्टर स्टिभनको मातहतमा थिइन् धेरै वर्षसम्म।
She came to our hometown. She came on the team from Lenox.
अनि लेनेक्सबाट एउटा टिममा चाहिँ उहाँको घरको सहरमा आएका थिए।
They started a church.
त्यहाँ चाहिँ मण्डली सुरु
They started a church.
भयो त्यहाँ।
The church was about 75 people.
अनि त्यो मण्डली चाहिँ 75 जना मानिसको थियो।
Some man asked her, would you marry me?
अनि कतिपय पुरुषले आएर उनलाई सोधे कि तिमी मसँग विवाह गर्छौ?
She came to me, she said, what do you think?
अनि उनी आइन् र उहाँलाई भनिन् के गर्ने?
I said, not now.
मैले भने अहिले नगर।
He's been in the church for 1 year.
उनी ऊ त्यो एक वर्ष मात्र रहेको छ यहाँ, तिमी चाहिँ 10 वर्षदेखि यो मण्डलीमा छौ, तिमीले बाइबल स्कुल सिद्धाएका छौ,
You've been in the church for 10 years. You finished Bible school. He hasn't even gone to one Bible class.
एउटा कक्षा कोठामा पनि त्यो केटा गएको छैन,
I said, if it's God, wait.
यदि परमेश्वरबाट हो भने पर्ख भने मैले।
She said, no.
उनले भने पर्खिदिनँ म।
And she married him.
विवाह गरिन् उनले।
It was good for a year.
अनि त्यहाँ चाहिँ केही वर्षको निम्ति राम्रो भयो।
Then he started to go back to his drinking.
अनि ऊ फेरि आफ्नो पिउने कुरामै फर्किन थाल्यो।
Then he started to slap her.
अनि त्यसपछि उनलाई चट्कन हाल्न थाल्यो।
By the way, you men, don't you ever hit a woman.
यहाँ जति पुरुष हुनुहुन्छ स्त्रीलाई एकचोटि पनि नकुट्नु होला।
Are you listening? Are you listening?
सुन्दै हुनुहुन्छ?
You hit a woman and I find out, I'm going to come back to Nepal and get you.
यदि तपाईँले एउटा स्त्रीलाई कुटेको मैले थाहा पाएँ भने म आएर नेपालमा आएर तपाईँलाई छोड्ने छैन।
Don't you ever touch a woman.
एउटा स्त्रीलाई कहिले पनि तपाईँले नछुनुहोस्, उनीहरू बहुमूल्य छन्।
They are precious. And the husband doesn't need to do that.
अनि एउटा श्रीमानले त्यसो गर्न आवश्यक छैन।
Don't even yell at her, okay?
उसलाई उसको अगाडि गएर नचिचाउनुहोस् पनि।
Hello?
सुन्दै हुनुहुन्छ?
If you have, repent.
यदि तपाईँले गर्नुभएको छ भने अहिले पश्चाताप गर्नुहोस्, परमेश्वरसँग सही बन्नुहोस् अनि परमेश्वरको निम्ति भरोसा गर्नुहोस् आफ्नो श्रीमतीको निम्ति।
Get right with God. And trust God for your wife. So you know what happened?
के हुन्छ थाहा छ?
They married.
उनीहरूले विवाह गरे, ऊ पियक्कड बन्यो, फेरि उसलाई पिट्न थाल्यो उसले।
He became a drunkard. He started to hit her. Are you listening?
सुन्दै हुनुहुन्छ?
You know what happened to her?
के भयो उनलाई थाहा छ?
They got divorced.
उनीहरूको सम्बन्ध विच्छेद भयो।
She ended up in an insane institution for crazy people.
अनि उनी चाहिँ पागलहरू राख्ने ठाउँमा गएर बस्नुपर्ने भयो।
Why?
किन?
She didn't stay by the well.
किनकि उनी मुहाननिर रहिराखेनन्, त्यही कारणले अनि उनी पर्खाल नाग्न सकिनन्।
And therefore, she couldn't go over the wall. I don't know where she is today.
आज थाहा छैन उनी कहाँ छिन्, तर यो एकदम दुःखलाग्दो कथा हो।
It's a sad story. Her name was Sandy, and it was a sad thing that happened.
उनको नाम स्यान्टी हो। अनि त्यो एकदम गलत कुरा भयो त्यहाँ चाहिँ।
Anything could happen to me.
मेरो जीवनमा जे पनि हुन सक्छ।
If I say, hey, I don't need the church anymore.
परमेश्वरले भन्नुहुन्छ, हे मलाई मण्डलीको आवश्यकता छैन भन्छ, मैले धेरै गरिसकेँ भन्छ,
I did enough already. We got 400 churches in Africa. I did enough.
अहिले म 400 मण्डली भइसक्यो, मैले सबै गरिसकेँ, म घरमा जान्छु अनि त्यसपछि रिटायर्ड हुन्छु,
I'm going to go home and retire and sit in my rocking chair and drink my Coca-Cola and wait to die.
अनि त्यसपछि त्यो हल्लिने चेयरमा बस्छु, अनि कोका कोला सुप्प सुप्प पिउँछु, अनि मर्नलाई कुरिराख्छु।
By the way, my wife wouldn't allow that.
तर उहाँको श्रीमतीले त्यसो हुन दिनुहुन्न। फेरि उहाँले भन्नुहुन्छ कोका कोला नपिउनु भनेर।
She says, no Coca-Cola. See, if I don't stay by the well,
यदि म मुहाननिर रहेन भने
I won't be preaching when I'm 95.
95को वर्ष हुँदा पनि म प्रचार गर्ने छैन।
I plan to visit you when I'm 95.
म 95 हुँदाखेरि पनि यहाँ आउने प्रण गरिरहेको छु मैले।
Hello? I'm 70, I'm 78 now, 77.
अहिले म 77-78 वर्षको भएँ।
You're going to put up with 15 more years of me.
15 वर्ष अझै तपाईँले थपिदिनुहुन्छ उहाँलाई।
Yeah, maybe I won't even be able to walk.
अनि त्यतिखेर सायद म हिँड्न नि सक्दिनँ होला।
And you'll carry me.
तपाईँले उहाँलाई बोकेर ल्याउनुहुन्छ यहाँ चाहिँ।
Yeah, I won't be able to feed myself. You'll have to feed me.
उहाँले आफैलाई खुवाउन पनि सक्नुहुन्न, तपाईँहरूले आफै खुवाउनुहुन्छ।
Yes, sir! Yes, sir!
Yes,
He'll take care of me.
उहाँले खुवाउनुहुन्छ है, उहाँले तपाईँको काम
Amen. Some of you young men.
तपाईँ यहाँ चाहिँ जवान मानिसहरू हुनुहुन्छ,
By the way, take care of older men, okay?
बुढा मानिसहरूको वास्ता गर्न सुन्दै हुनुहुन्छ।
Are you listening? Amen. Don't become like America where they throw old people away.
अमेरिकामा चाहिँ बुढा भएपछि मान्छेहरूलाई घरबाट निकालिदिन्छ, त्यस्तो नहुनुहोस्।
They put you in some home
उनीहरूलाई एउटा घरमा लगेर राखिदिन्छन्, आश्रममा लगेर।
with all old, old people that are dying.
अनि आश्रममा धेरै मान्छेहरू मरिरहेका छन्।
I told my children, put me in a home like that.
उहाँले आफ्नो बच्चाहरूलाई भन्नुहोस्, त्यस्तो आश्रममा लगेर मलाई राख्यो भने मसँग गन नहोस् है, त्यही
Make sure I don't have a gun. Because I'll shoot people and then go to jail. It's better.
म बरु तिमीहरूलाई सुट गरेर झेलखानामा गएर बस्छु, त्यही आनन्द हुन्छ मलाई।
I'm just having fun.
म मजा गर्दैछु यहाँ चाहिँ।
I go back to my army days.
उहाँको विगतको आर्मीको दिनहरूमा जानुहुन्छ उहाँ, जब उहाँ आर्मीमा हुनुहुन्थ्यो, याद छ।
When I was in the army. Stay by a well.
त्यही भएर मुहाननिर रहिराख्नुहोस्, नभाग्नुहोस्।
Don't run away. Don't allow little things to take you out of your ministry.
तपाईँको सेवकाईबाट साना साना कुराहरूले तपाईँलाई नपन्छ्याओस्।
We've seen it, Pastor Fred and Pastor Norm, we've seen men who've left.
हामीले देखेका छौँ। अनि पास्टर फ्रेड र पास्टर नम हामीले देखेका छौँ मानिसहरू जसले छाडे,
And we saw what became of them.
अनि के भयो उनीहरूलाई हामीले थाहा छ।
I know one guy that left, he became a homosexual.
एउटा मानिस चाहिँ समलिङ्गी हुनको निम्ति सर्वकाई छोडिदियो।
He was pastoring with me in Massachusetts.
ऊ चाहिँ मसँगै पास्टर थियो म्यासाचुसेट्समा।
He became a homosexual.
ऊ चाहिँ एउटा समलिङ्गी भयो।
How?
कसरी भयो त्यो, कसरी हुन सक्छ?
How could that happen? He just didn't stay by the well.
उनी मुहाननिर रहेनन्, मुहाननिर रहेनन्।
Didn't stay by the well. Now, maybe it will not be that bad.
सायद त्यति खराब हुन सक्ने थिएन।
Maybe you'll even become a successful business person.
सायद तपाईँ अत्यन्तै सफल व्यवसायी बन्नुहुन्छ होला,
But you can't go over the wall anymore
तर तपाईँ त्यो पर्खाल नाघेर जान सक्नुहुन्न, कारण तपाईँले मुहान छाड्नुभयो।
because you left the well. WW.
WW के थियो इमेल?
What did I say? www.ggwo.com. No, ww@ggwo.com. What is the email?
ww@ggwo.com थियो। के थियो इमेल?
Joseph at WW.
Joseph थियो @WW।
I don't know. I don't know how to do emails anyway. I don't know.
Email कसरी गर्ने मलाई थाहा छैन, त्यो बोल्न नै आउँदैन मलाई त।
I don't know how to do it. I have my wife and my secretaries, they do it. I don't know how to do it.
उहाँको श्रीमती र उहाँको सेक्रेटरीले गर्छन् इमेलहरू, उहाँले त आउँदैन गर्न।
I've never used a computer in my life.
उहाँले आफ्नो जीवनमा कहिले कम्प्युटर प्रयोग गर्नुभएको छैन।
And I don't plan to.
अनि म त्यो योजना पनि गर्दिनँ।
Are you with me?
सुन्दै हुनुहुन्छ?
I want my brain to be a spiritual computer.
म मेरो दिमाग नै आत्मिक कम्प्युटर भएको म चाहन्छु।
Are you with me?
मसँगै हुनुहुन्छ Yosef.
Joseph. Joseph, W, W, Joseph at ggwo.com.
www.joseph@ggwo.com।
Stay by the well.
मुहाननिर रहिराख्नुहोस्, मुहाननिर रहिराख्नुहोस्।
Stay by the well. When there's a trial, stay by the well.
जब त्यहाँ चाहिँ परीक्षण हुन्छ, मुहाननिर रहिराख्नुहोस्।
When your children are not doing so well,
यदि तपाईँको बच्चाहरूले राम्रो गरिरहेका छैनन् भने अनि त्यही मुहाननिर रहिराख्नुहोस्।
stay by the well. Your branches will go over the wall.
तपाईँको हाँगा पर्खाल नाघेर जान्छ,
Your branches will reach out
तपाईँको हाँगा चाहिँ माथि जान्छ, पर पुग्छ, अरू मानिसहरूलाई छुन्छ त्यसले।
to other people, to new churches, to new countries.
नयाँ मण्डलीहरू स्थापना हुन्छ नयाँ देशमा।
He said you have 55 churches.
तपाईँसँग 55वटा मण्डली छ।
I'm going to give you a challenge.
तपाईँलाई एउटा म चुनौती दिन्छु, तपाईँहरू सबैलाई, पास्टरहरूलाई,
All of you, pastors. How about 110 4 years from now?
अबको 4 वर्षमा 110 बनाउनु सक्ने कि नसक्ने
How about?
के हो त?
Now, if you don't do it, don't be condemned.
यदि तपाईँले सक्नु भएन भने आफूलाई दोषी नठान्नुहोस्।
But we got to have spiritual goals and visions.
हामीसँग आत्मिक लक्ष्यहरू र दर्शन हुन जरुरी छ।
That means, listen, this is so simple.
यो अत्यन्तै साधारण छ, सुन्नुहोस्।
In 4 years, every church plant one.
अबको 4 वर्षमा
That's all, just one church.
एउटा मण्डलीले अर्को मण्डली स्थापना गर्नुहोस्।
Even if the church has 5 people,
यदि एउटा मण्डलीमा 5 जना मात्र भयो भने पनि त्यो मण्डली नै हो।
it's still a church. Everyone plant one.
एउटाले अर्को एउटा स्थापना गर्नुहोस्।
Amen?
आमेन।
Branches running over the wall.
त्यो भएर यहाँ चाहिँ हाँगाहरू पर्खाल नाघेर जाँदैछन्।
Amen.
Amen.
Father, thank you for this time today.
पिता धन्यवाद आजको यो समयको निम्ति।
Well, there's a lot of walls.
त्यहाँ चाहिँ धेरै पर्खालहरू छन्, त्यहाँ चाहिँ अविश्वास छ, त्यहाँ चाहिँ विफलता छ, पाप छ, शैतान छ, त्यहाँ चाहिँ समस्या छ, स्वास्थ्य छ, आर्थिक कुराहरू छ।
There's unbelief. There's failure. There's sin. There's the devil. There's trouble. There's health. There's finances. But stay by a well.
तर मुहाननिर रहिराख्नुहोस्।
The well of the Bible. The well of grace.
बाइबलको मुहान, अनुग्रहको मुहान, प्रेमको मुहान, सिद्धिएको कार्यको मुहान, पवित्र आत्माको मुहान, मण्डलीको मुहान, सुसमाचारको मुहान, विश्वासयोग्यताको मुहान, WW।
The well of love. The well of the finished work. The well of the Holy Spirit. The well of the church. The well of the gospel. The well of faithfulness. WW. By a well.
त्यही भएर एउटा मुहाननिर, अनि त्यो मुहाननिर बसेर पर्खाल नाघ्नुहोस् येशू ख्रीष्टको नाउँमा।
Over a wall. In Jesus' name, amen.
Amen.
Take 5-minute break. We'll have questions. Take 5 minutes, stand up, go to the back, whatever you got to do.
अनि 5 मिनटमा के के गर्न सक्नुहुन्छ गरेर आउनुहोस्, त्यसपछि हामी ऱ्याप सेसनमा जान्छौँ।
Go eat momos, but be back in 5 minutes.
5 मिनटमा 10वटा मोमो खाएर आउनुहोस्।